जय श्री हरि, जय शिव शम्भो। दर्शकवृन्द, स्वागत छ धर्म संचार युट्युब च्यानलमा। म प्रस्तोता मनोज अधिकारी यहाँ समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, श्रावण महिनामा हामीले के के गल्ती गर्नै हुँदैन, जो जो व्रतालु वर्ग हुनुहुन्छ, जो जो शिव भगवानप्रति भक्तिभाव राख्नुहुन्छ, उहाँहरूले यी गर्नै नहुने गल्तीका बारेमा म यहाँ चर्चा गर्न उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्न सपनाको फलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, श्रावण महिना भगवान शिवको महिना मानिन्छ, किनभने यस धरतीमा भगवान शिवको वास रहन्छ। धरतीमा अवतरित हुनुहुन्छ, विभिन्न ठाउँमा भ्रमण गर्नुहुन्छ भन्ने शास्त्र मान्यता पनि रहिआएको छ। र विशेष हामीले श्रावण महिनामा सोमबारको दिन भगवान शिवको व्रत पूजा आराधना गर्नुको तात्पर्य भगवान शिवलाई प्रसन्न पार्नु र आफ्नो सङ्कल्पहरू पूरा गर्नु हो। जो भक्तिभावले तपाईँ सङ्कल्प गरेर भगवान शिवको व्रत पूजा आराधना गर्नुहुन्छ त्यो सङ्कल्प अवश्य पूरा हुन्छ। तर यही श्रावण मासमा यदि तपाईँले यी यस्ता गल्ती गर्नुहुन्छ भने चाहिँ भगवान शिव क्रोधित हुनुहुन्छ र तपाईको सङ्कल्प पूरा गर्नुहुन्न। दर्शकवृन्द, ती त्यस्ता कुराहरू के के रहेका छन्, जो जो व्रतालु वर्ग हुनुहुन्छ उहाँहरूले यी कुरामा विशेष ख्याल गर्नुपर्छ र जो जो शिव भक्ति हुनुहुन्छ, भगवान शिवप्रति भक्ति आराधना पूजा गर्ने मात्र गर्नुहुन्छ, उहाँहरूले पनि यी कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यी 11वटा गल्ती तपाईँले यो श्रावण मासमा गर्दै नगर्नुहोस्, भगवान शिव क्रोधित हुनुहुन्छ। दर्शकवृन्द, श्रावण मासमा यदि तपाईँ व्रतालु वर्ग हुनुहुन्छ वा भगवान शिवप्रति भक्तिभाव राख्नुहुन्छ भने यो महिनामा तपाईँले सम्भोग गर्नु हुँदैन। त्यो कुरामा विशेष ख्याल गर्नुहोला, अपवित्र मानिन्छ। श्रावण मासमा तपाईँले बिहान धेरै बेरसम्म सुत्नु हुँदैन। बिहानको समयमै उठेर आफ्नो नित्य पूजा आराधनाहरू गर्ने कार्य गर्नुपर्दछ। धेरै बेरसम्म सुत्नु हुँदैन। दर्शकवृन्द, श्रावण मासमा तपाईँले गर्नै नहुने अर्को ठुलो गल्ती हो, तपाईँले साधु सन्त र आफूभन्दा ठुला व्यक्ति, अग्रज व्यक्तित्वको अपमान गर्नु हुँदैन। हुन त हामीले आफूभन्दा ठुला व्यक्तिको सधैँ नै सम्मान गर्ने गर्दछौँ, किनभने साधु सन्तकै रूपमा भगवान शिव पनि तपाईँको नजिक आइराख्नु भएको हुन सक्छ। यदि तपाईँले निन्दा गर्नुभयो भने भगवान शिव आशुतोष त हुनुहुन्छ, छिट्टै प्रसन्न हुनुहुन्छ, तर छिट्टो क्रोधित हुने भगवान पनि हुनुहुन्छ। त्यसैले त्यो निन्दनीय काम नगर्नुहोस्। ब्राह्मण अग्रज व्यक्तित्व र साधु सन्त सन्यासीको यो श्रावण मासभरि निन्दा गर्दै नगर्नुहोस्। दर्शकवृन्द, यो श्रावण मासमा तपाईँले विशेष सरसफाइतिर ध्यान दिनुपर्नेछ। जुन घरमा फोहोर छ त्यहाँ भगवान शिवको वास हुँदैन, त्यसैले सफा गरेर राख्नुहोला। अर्को कुरा हो दर्शकवृन्द, यो श्रावण मासमा यदि तपाईँ व्रतालु वर्ग हुनुहुन्छ अथवा भगवान शिव भक्त हुनुहुन्छ भने तपाईँले नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन र सेभिङ पनि गर्नु हुँदैन, दारी सेभिङ पनि गर्नु हुँदैन। यो कार्य पनि तपाईँले नगर्नुहोला। यो श्रावण मासमा तपाईँले अर्को गर्नै नहुने गल्ती के के खानेकुरा खानु हुँदैन भन्ने कुरामा बैगुन खानु हुँदैन, मांस आदि खानु हुँदैन, मदिराजन्य पदार्थ खानु हुँदैन, लसुन प्याज आदिको सेवन गर्नु हुँदैन, किनभने श्रावण मास पवित्र महिना हो। यदि तपाईँ व्रतालु वर्ग हुनुहुन्छ भने यी कुरा खानाले तपाईँको व्रत पूर्ण हुँदैन, तपाईँको सङ्कल्प पूरा हुँदैन। दर्शकवृन्द, यी कुराहरू तपाईँले विशेष गरेर श्रावण मासमा ख्याल गर्नुपर्ने हुन्छ। यी 11 कुराहरू मैले तपाईँ सामु भनिसकेको छु। यी 11 कुराहरू तपाईँले भुलेर पनि गल्ती नगर्नुहोला। यदि गल्ती गर्नु भएन भने भगवान शिव तपाईँको व्रत र भक्तिदेखि प्रसन्न हुनुहुनेछ र तपाईँलाई वरदान दिनुहुनेछ, तपाईँको सङ्कल्प पूरा गर्नुहुनेछ। श्रावण मास भक्तिमय रहोस्। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।